नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसई 2082 को लागि तयार पारेको मोडल सेट क्वेसन नम्बर 15 लिएर उपस्थित भएको छु। यो क्वेसन अनिवार्य गणितको तथ्याङ्क शास्त्र भन्ने युनिटबाट लिएको क्वेसन हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले एसईई को तयारीको साथसाथै तथ्याङ्क शास्त्र सम्बन्धी अन्य क्वेसनहरू हल गर्नको लागि यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि समस्या समाधान गर्नको लागि चारवटा चरणहरू आवश्यक पर्दछन्। नम्बर 1 मा कुनै पनि समस्या समाधान गर्नको लागि त्यो समस्यालाई राम्ररी बुझ्नु पर्दछ। यसको लागि विद्यार्थी भाइ बहिनीहरूले दिएको समस्यालाई राम्ररी अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि उक्त समस्या समाधान गर्नको लागि कुनै योजना बनाउनु पर्छ। त्यसपछि योजना अनुसार उक्त समस्या समाधान गर्नको लागि क्रियाकलाप गर्नुपर्ने हुन्छ र अन्तिममा हामीले समस्या समाधान गरिसके पछाडि हामीले समाधान गरेको समस्यामा आएका उत्तरहरू सही छन् कि छैनन्, हामीले गरेको काम सही छ कि छैन, त्यो कुराहरूलाई हेर्नुपर्ने हुन्छ। त्यसैले अब सबैभन्दा पहिले हामी क्वेसनलाई अध्ययन गरौँ र यस समस्यामा कुन कुन तथ्यहरू दिएको छ र कुन कुन तथ्यहरू हामीले पत्ता लगाउनु पर्नेछ यसको बारेमा अध्ययन गरौँ। क्वेसन नम्बर 15 मा जनता माध्यमिक विद्यालयका 40 जना विद्यार्थीले गणित विषयमा प्राप्त गरेको तथ्याङ्कलाई तलको तालिकामा दिएको छ। यहाँ एउटा तालिका दिएको छ जहाँ एउटा रोमा प्राप्ताङ्क र अर्को रोमा विद्यार्थी संख्या दिएको छ। प्राप्ताङ्क 0 देखि 10 अङ्क प्राप्त गर्ने विद्यार्थीको संख्या 4 जना छ। 10 देखि 20 अङ्क भित्र अङ्क प्राप्त गर्ने विद्यार्थीको संख्या 6 जना छ। 20 देखि 30 अङ्क प्राप्त गर्ने विद्यार्थीको संख्या 8 जना, 30 देखि 40 अङ्क प्राप्त गर्ने विद्यार्थीको संख्या 5 जना, 40 देखि 50 अङ्क प्राप्त गर्ने विद्यार्थीको संख्या 7 जना र 50 देखि 60 अङ्क प्राप्त गर्ने विद्यार्थीको संख्या 10 जना छ। यी सबै विद्यार्थीको संख्या जोड्ने हो भने 40 जना पुग्छ। अब क्वेसन नम्बर ए मा मध्यिका पत्ता लगाउने सूत्र MD is equal to L plus N by 2 minus CF by F into I मा I ले के जनाउँछ भनेर हामीलाई प्रश्न राखेको छ। विद्यार्थी भाइ बहिनीहरूले अब यो सूत्रमा एल भनेको के हो त्यो थाहा पाउनुपर्छ। अहिलेको क्वेसनमा त हामीलाई आई सोधेको छ, अरू क्वेसनहरूमा कुनै बेलामा एल सोध्न सक्छ, कुनै बेलामा सीएफ सोध्न सक्छ, कुनै बेलामा एफ सोध्न सक्छ। यिनीहरूको बारेमा पनि हामीले थाहा पाइराख्नुपर्छ। यहाँ एल भनेको मध्यिका पर्ने श्रेणीको तल्लो सीमा हो। त्यस्तै गरेर सीएफ भनेको मध्यिका पर्ने श्रेणीभन्दा अघिल्लो श्रेणीसम्मको सञ्चित बारम्बारता हो। त्यस्तै गरेर एफ भनेको मध्यिका पर्ने श्रेणीको बारम्बारता हो। यी कुराहरूलाई पनि हामीले थाहा पाउनुपर्छ र आई भनेको वर्गान्तर हो। त्यस्तै गरेर क्वेसन नम्बर बी मा दिएको तथ्याङ्कबाट मध्यिका पत्ता लगाउनुहोस् भनेको छ। यो तथ्याङ्क जुन दिएको छ त्यसबाट हामीले मध्यिका पत्ता लगाउनु पर्नेछ। मध्यिका पत्ता लगाउने सूत्र हामीलाई यहाँ दिएकै छ। यो सूत्रमा हामी एल को मान, एन को मान, सीएफ, एफ र आई राखेर मध्यिका पत्ता लगाउनेछौँ। अब यो एल कहाँबाट प्राप्त हुन्छ, सीएफ कहाँबाट प्राप्त हुन्छ, एफ कहाँबाट प्राप्त हुन्छ, तर आई त हामीलाई थाहा दिएकै छ 10 हुन्छ। र यी अन्य तथ्यहरू पत्ता लगाउनको लागि हामीले श्रेणी अन्तर पत्ता लगाउनु पर्ने हुन्छ। यसको लागि म एकछिनपछि तालिका बनाएर तालिकामा मध्यिका पत्ता लगाउनेछु। त्यस्तै गरेर क्वेसन नम्बर सीमा दिएको तथ्याङ्कबाट औसत प्राप्ताङ्क गणना गर्नुहोस् भनेको छ। जुन यो तथ्याङ्क दिएको छ यो तथ्याङ्कबाट हामीले औसत प्राप्ताङ्क गणना गर्नुपर्नेछ। औसत प्राप्ताङ्क भनेको मध्यको, त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यहाँ औसत भनेको मध्यको हो भन्ने कुरा बुझिराख्नु पर्दछ। यो औसतको ठाउँमा कुनै बेलामा मध्यक भनेर आउन सक्छ, कुनै बेलामा औसत भनेर आउन सक्छ। त्यसैले यस शब्दलाई हामीले बुझिराख्नु पर्ने हुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर डीमा विद्यार्थीहरूको औसत प्राप्ताङ्क।
30 बनाउन 50 देखि 60 वर्गान्तरका विद्यार्थी संख्या कति हुनुपर्छ गणना गरी लेख्नुहोस् भनेको छ। जुन यहाँ यो तालिका दिएको छ यसमा 50 देखि 60 को ठाउँमा अहिले 10 छ। यदि हामीले यो 10 को ठाउँमा कुन संख्या राख्यो भने यो तथ्याङ्कको मध्यक अर्थात् औसत प्राप्ताङ्क 30 हुन्छ, गणना गरी लेख्नुहोस् भनेर क्वेसन दिएको छ। यसको लागि पनि हामी हल गर्नेछौँ। अब क्वेसन नम्बर ए को लागि म उत्तर लेख्न गइरहेको छु। यसको लागि मध्यिका पत्ता लगाउने सूत्र MD is equal to L plus N by 2 minus CF by F into I मा I ले वर्गान्तर जनाउँछ भनेर लेखेको छु। यहाँ I ले के जनाउँछ भनेको छ, त्यसैले मैले यहाँ I ले वर्गान्तर जनाउँछ भनेर लेखेको छु। अब क्वेसन नम्बर बी मा मध्यिका पत्ता लगाउनु पर्नेछ। मध्यिका पत्ता लगाउनुको लागि दिएको तथ्याङ्कलाई सञ्चित बारम्बारता तालिकामा लेख्दा भनेर लेख्छौँ हामी। यहाँ बुझ्नु पर्यो विद्यार्थी भाइ बहिनीहरूले, मध्यिका पत्ता लगाउने भने सञ्चित बारम्बारता तालिका बनाउनु पर्छ। यहाँ मैले फेरि पनि जोड दिएर भने मध्यिका पत्ता लगाउनुको लागि सञ्चित बारम्बारता तालिका चाहिन्छ। सञ्चित बारम्बारता है त, यहाँनिर ख्याल गर्नु पर्यो। अब यसको लागि म सञ्चित बारम्बारता तालिका बनाउन गइरहेको छु। सञ्चित बारम्बारता तालिकामा तीनवटा खण्ड हुनेछ। एउटा प्राप्ताङ्कको खण्ड हुनेछ, अर्को विद्यार्थी संख्याको र अर्को सञ्चित बारम्बारताको खण्ड। हेरौँ अब 0 देखि 10 अङ्क प्राप्त गर्ने कतिजना विद्यार्थी छन् त? यो विद्यार्थीको संख्याको ठाउँमा बारम्बारता पनि हुन सक्छ कुनै बेलामा। यहाँनिर पनि ख्याल गर्नु पर्यो, विद्यार्थी संख्या भएको ठाउँमा बारम्बारता पनि हुन सक्छ। यो बारम्बारतालाई हामी एफले जनाउँछौँ। एफ भनेको फ्रिक्वेन्सी हो अङ्ग्रेजीमा, त्यसैले एफ लेखिएको छ। र सञ्चित बारम्बारता भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो, त्यसैले सिएफले जनाएको छ। क्युमुलेटिभ फ्रिक्वेन्सी अर्थात् सञ्चित बारम्बारता भनेको यी बारम्बारतालाई यहाँ सञ्चित गर्ने हो, अर्थात् यहाँ जम्मा गर्ने भनेको। त्यसैले यो कुरालाई पनि हामीले बुझिराख्नु पर्यो। अब यहाँ 0 देखि 10 अङ्क प्राप्त गर्ने विद्यार्थी 4 जना छन्। हामीले तिनीहरूलाई एउटा कोठामा जम्मा गर्नु पर्यो भने 0 देखि 10 अङ्क प्राप्त गर्ने विद्यार्थी त्यो खाली कोठामा कतिजना पुगे? 4 जना पुगे भन्ने बुझ्नु पर्यो। अब त्यसपछि 10 देखि 20 अङ्क प्राप्त गर्ने 6 जना पनि थपिए त्यहाँ भने अब हाम्रो सञ्चित बारम्बारता कति भयो? 10 जना पुगे। 4 जना हाम्रो 0 देखि 10 अङ्क प्राप्त गर्ने छन् त्यो कोठाभित्र, र 10 देखि 20 अङ्क प्राप्त गर्ने विद्यार्थी पनि भित्र आउनुहोस् भन्यो भने 6 जना विद्यार्थी आउँछन् त्यहाँ। अब त्यो कोठाभित्रमा कतिजना पुग्लान्? 10 जना पुग्लान्, किनभने 4 जना हाम्रो 0 देखि 10 अङ्क प्राप्त गर्ने छन् र 6 जना हाम्रो 10 देखि 20 अङ्क प्राप्त गर्ने छन्। अब त्यो कोठाभित्रमा हाम्रो कतिजना पुग्लान्? 10 जना पुग्लान्। त्यस्तै गरेर 20 देखि 30 अङ्क प्राप्त गर्ने विद्यार्थी भित्र आउनुहोस् भन्यो भने त्यहाँनिर कतिजना आउलान्? 8 जना आउलान्। र अब कोठामा कतिजना पुग्लान्? योभन्दा पहिला हामीसित 10 जना पुगेकै थिए कोठामा, फेरि 8 जना थपिए। त्यसैले 10 प्लस 8 बराबर कति भयो हाम्रो? 18 जना भयो। त्यस्तै गरेर 30 देखि 40 अङ्क प्राप्त गर्ने विद्यार्थी भित्र आउनुहोस् भन्दाखेरि 5 जना आउलान् र कोठाभित्र कति पुग्लान् हाम्रो? 23 जना पुग्लान्। यो कुरा पनि ख्याल राख्नु पर्यो। त्यस्तै गरेर 40 देखि 50 अङ्क प्राप्त गर्ने विद्यार्थी भित्र आऊ भन्दाखेरि कतिजना होलान्? 7 जना होलान् र कोठाभित्र कति पुग्यो होला? 30 जना पुग्यो होला। यस्तै तरिकाले 50 देखि 60 अङ्क प्राप्त गर्ने 10 जना हुन्छ र सञ्चित बारम्बारतामा 30 प्लस 10 गरेर हाम्रो 40 जना हुन्छ। अर्थात् हामीसित जम्मा कतिजना रहेछन्? 40 जना रहेछन्। त्यसैले हामीले यहाँ एनको ठाउँमा कतिजना लेख्यौँ? 40 जना लेख्यौँ। यहाँनिर एन लेख्दा पनि हुन्छ। यो भयो हाम्रो मध्यिका निकाल्नको लागि आवश्यक पर्ने तालिका। अब यो तालिका अनुसार हामी मध्यिका पर्ने श्रेणी पत्ता लगाउँछौँ। यहाँ लेखिहाले मैले मध्यिका पर्ने श्रेणी is equal to कति हुन्छ त यो कुरा हामीले थाहा पाइरहनुपर्छ। एन बाई टू औं पद पर्ने श्रेणी मध्यिका भनेको यदि यी विद्यार्थीहरूको हामीले लाइन लगायौँ भने कसरी लाइन लगाउँछौँ भने हामी यहाँ यो पहिलो 1 2 3 4 जनाले चाहिँ हाम्रो 0 देखि 10 अङ्क पाउने विद्यार्थी हुन्। त्यस्तै गरेर अरू 6 जना 1 2 3 4 5 6 जना, 6 जना भनेको 10 देखि 20 अङ्क प्राप्त गर्ने विद्यार्थी हुन्। त्यस्तै गरेर 20 देखि 30 अङ्क प्राप्त गर्ने विद्यार्थी भनेका 1 2 3 4 5 6 7 8 जना हुन्, 20 देखि 30 अङ्क प्राप्त गर्ने। त्यस्तै गरेर 30 देखि 40 अङ्क प्राप्त गर्ने विद्यार्थी 5 जना छन्, 1 2 3 4 5 जना छन् 30 देखि 40 अङ्क प्राप्त गर्ने। 40 देखि 50 अङ्क प्राप्त गर्ने हाम्रो 7 जना छन्, 1 2 3 4 5 6 7 जना छन्। त्यस्तै गरेर 50 देखि 60 अङ्क प्राप्त गर्ने 10 जना छन्। तिनीहरूलाई लेख्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 लेख्छौँ। अब हाम्रो यी 40 जनामा हेर्नुहोस् त, यहाँ 1 2 3 4 जना भनेको यो हाम्रो एउटा ग्रुप भयो, यो 0 देखि 10 को, 10 देखि 20 को 6 जनाको ग्रुप भयो हाम्रो। त्यस्तै गरेर 20 देखि 30 को 8 जनाको ग्रुप भयो। त्यस्तै गरेर 30 देखि 40 भनेको हाम्रो 5 जनाको ग्रुप भयो। 40 देखि 50 भनेको हाम्रो 7 जनाको ग्रुप भयो र 50 देखि 60 भनेको हाम्रो 10 जनाको ग्रुप भयो। अब हेर्नुहोस् यहाँ मध्यिका पर्ने श्रेणी पत्ता लगाउनको लागि एन बाई टू औं पद पर्ने श्रेणी पत्ता लगाउनु पर्छ। एन बाई टू औं पद भनेको हाम्रो 40 का मुनि 2 औं पद हो, एनको ठाउँमा मैले 2 लेखेँ, is equal to 20 औं पद हो अर्थात् 20औं पद हो। त्यो 20औं पद भनेको यहाँनिर हेर्नु पर्ला हामीले, यो पहिलो, दोस्रो, तेस्रो पद, चौथो पद, पाँचौं, छैटौं, सातौं, आठौं, नौ, दसौं पद, एघारौं, बाह्रौं, तेह्रौं, चौधौं, पन्ध्रौं, सोह्रौं, सत्रौं, अठारौं पद, उन्नाइसौं, बिसौं पद। यहाँनिरको यो व्यक्ति भनेको 30 देखि 40 भित्रमा पर्ने जो यो 5 जनाको समूह छ, त्यो 5 जनामा दोस्रो व्यक्ति भनेको हाम्रो त्यो व्यक्तिले यो प्राप्ताङ्कको मध्यिका प्राप्त गर्ने हो, यो व्यक्तिले मध्यिका प्राप्त गर्ने हो। अब त्यो व्यक्तिले पाएको अङ्क भनेको यो दोस्रो व्यक्ति भनेको मध्यिका पर्ने श्रेणीको व्यक्ति हो, अर्थात् यो व्यक्तिले प्राप्त गरेको अङ्क भनेको मध्यिका हो है। अब यो व्यक्तिले कति अङ्क प्राप्त गरेको छ त्यो पनि हामी पत्ता लगाउनेछौँ। अब यो मध्यिका पत्ता लगाउनको लागि हामीलाई MD is equal to L plus N by 2 minus CF by F into I हुन्छ भन्ने कुरा त हामीलाई थाहा भएकै कुरा हो, यो मध्यिकाको सूत्र हो। त्यसैले हामीलाई अब एल चाहियो। यो एल भनेको के रहेछ त? यो मध्यिका पर्ने श्रेणीको तल्लो सीमा हो। तल्लो सीमा भनेको 30, माथिल्लो सीमा भनेको 40। र अब यहाँ हेर्नुहोस् 30 देखि 40 मा एल भनेको हामीलाई 30 हुन्छ र मैले लेखिहालेँ यहाँ। त्यसैले एल is equal to 30 लेखेँ मैले। एनको मान त हामीलाई दिएकै छ यहाँ 40, यो पनि हामीलाई थाहा भइसक्यो। त्यस्तै गरेर सिएफ भनेको के रहेछ यो पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नै पर्ने हुन्छ। सिएफ भनेको यो मध्यिका पर्ने श्रेणी भन्दा अघिल्लो श्रेणीसम्मको सञ्चित बारम्बारता हो। अब यो अघिल्लो श्रेणीसम्मको बारम्बारता कति छ त हेरिहाल्नु त एकछिन। यहाँ 4 जना हाम्रो यहाँनिर छ, 6 जना यो छ 10 भइहाल्यो, 8 जना यहाँनिर छ, 18 जना रहेछ, 18 जना रहेछ। अब यतातिर पनि हेरौँ हामी, 30 देखि 40 भनेको हाम्रो मध्यिका पर्ने श्रेणी हो। त्योभन्दा अघिल्लो श्रेणी भनेको 20 देखि 30 हो र त्यो 20 देखि 30 सम्ममा सञ्चित बारम्बारता हाम्रो कति छ? 18 जना छ। यो 18 भनेको हाम्रो सिएफ भयो।
यो कुरा ख्याल गर्नु पर्यो। यहाँ मैले सिएफ लेखिहालेँ। त्यस्तै गरेर एफ भनेको के रहेछ त? एफ भनेको मध्यिका पर्ने श्रेणीको बारम्बारता हो, अर्थात् मध्यिका पर्ने श्रेणीमा कतिजना विद्यार्थी छन् त्यो हो। यहाँ 1 2 3 4 5 जना विद्यार्थी छन्, त्यसैले बारम्बारता 5 भयो। हेर्नुहोस् यहाँ 5 भयो र यहाँ पनि हेर्नुहोस् यो 5 छ, यहाँ यो भनेको एफ हो। यो कुरा पनि बुझिराख्नु पर्यो विद्यार्थी भाइ बहिनीहरूले। त्यस्तै गरी एन भनेको 40 यो दिएकै छ र आई भनेको पनि हामीलाई थाहा छ। आई भनेको 0 देखि 10 को अन्तर भनेको 10 हो, किनभनेदेखि 10बाट 0 घटाउँदाखेरि 10 नै हुन्छ। त्यस्तै गरेर 20बाट 10 घटाए पनि हुन्छ, यो पनि 10 हुन्छ। 30बाट 20 घटाए पनि 10 हुन्छ। यो जो उचाइ छ त्यसलाई हामी आई भन्छौँ। त्यसैले I is equal to हामीले 10 लेखिहाल्यौँ। यो कुरा पनि थाहा पाइराख्नुपर्छ। अब हामीलाई मध्यिका पत्ता लगाउनु पर्ने चाहिँ MD is equal to what छ। हामीले सूत्र थाहा पाइसकेका छौँ। MD is equal to L plus N by 2 minus CF by F into I हुन्छ भन्ने कुरा। अब त्यसको मान राखिहालौँ हामी यहाँ। MD is equal to L plus N by 2 minus CF by F into I हुन्छ भन्ने हामीलाई थाहा छ। र अब हामी L को मान राखौँ 30, यहाँनिर दिएकै छ। N को मान 40 दिएकै छ, बाई 2 माइनस CF को मान हामी 18 लेख्छौँ, बाई F को मान 5 लेख्छौँ, इन्टु I को मान चाहिँ हामी 10 लेख्छौँ। अब यसको हिसाब गरौँ। 30लाई त्यस्तै छोड्ने सुरुमा यहाँनिरको हिसाब गर्नु पर्ला हामीले। यो हिसाबमा चाहिँ हामी सुरुमा 40लाई 2 ले डिभाइड गर्छौँ अर्थात् भाग गर्छौँ, 20 हुन्छ, माइनस 18 छँदैछ, बाई 5 लेखिहाल्यौँ हामीले। 40 बाई 2 माइनस 18, 40लाई 2 ले डिभाइड गर्दाखेरि 20 हुन्छ, माइनस 18 छँदैछ र मुनतिर 5 हाम्रो छँदैछ, इन्टु 10 पनि हाम्रो छँदैछ। त्यसपछि हामी 30लाई फेरि उस्तै रहन दिनेछौँ, प्लस 20बाट 18 घटाउँदाखेरि 2 हुन्छ, बाई 5 छँदैछ, इन्टु 10 गर्छौँ हामी। त्यसपछि फेरि हामी यहाँ 30 प्लस 2 हामी उस्तै छोडिदिन्छौँ, इन्टु 5ले 10लाई डिभाइड गर्दाखेरि 2 हुन्छ। र अब यहाँ 30 प्लस मल्टिप्लाईको काम पहिला गर्ने, 2 इन्टु 2 भनेको 4 हो, is equal to हाम्रो यहाँ 34 हुन्छ। यो नै हाम्रो मध्यिका हो। अब त्यसपछि हामी क्वेसन नम्बर सीमा पुग्यौँ। क्वेसन नम्बर सीमा हामीले औसत निकाल्नु पर्नेछ। औसत भनेको मध्यक हो। त्यसैले दिएको तथ्याङ्कलाई मध्यमान युक्त बारम्बारता तालिकामा लेख्दा भनेर हामी लेख्छौँ। यहाँ ख्याल गर्नु पर्यो, मध्यकको लागि मध्यमान युक्त बारम्बारता तालिका बनाउनु पर्छ भने मध्यिकाको लागि हामीले सञ्चित बारम्बारता तालिका बनाउनु पर्छ। यहाँनिर फेरि मैले जोड दिएँ, मध्यमान युक्त बारम्बारता तालिका के को लागि बनाउनु पर्छ? मध्यकको लागि अर्थात् औसतको लागि। मध्यिकाको लागि कस्तो तालिका बनाउनु पर्छ? सञ्चित बारम्बारता, जुन हामीले अगाडि बनाएका छौँ। अब यसको लागि पनि म तालिका बनाउन गइरहेको छु। यहाँ मैले मध्यमान लेखेको छु र मध्यमान युक्त बारम्बारता तालिका भनेको थिएँ, मध्यमान लेखेको छु। अब यो अनुसार हामी तालिकामा भएका विद्यार्थी सङ्ख्या लेख्छौँ। 0 देखि 10 भनेको 4 जना विद्यार्थी छन्, यो हामीलाई दिएकै छ। र यसको मध्यमान निकाल्न हामीले जान्नुपर्छ। मध्यमान कसरी निकाल्ने त? मध्यमान भनेको यो 0 र 10 को बीचको मान। यो मान निकाल्नको लागि हामी 0 प्लस 10 गर्छौँ, अगाडिको 0 र पछाडिको 10लाई जोड्छौँ र 2 ले भाग गर्छौँ, भनेको 0 र 10 को औसत निकाल्छौँ। यो भनेको 10 का मुनि 2 हुन्छ, 10लाई 2 ले भाग गर्ने हो भने 5 हुन्छ। हाम्रो मध्यमान पनि 5 आइसक्यो। र एफ भनेको विद्यार्थीको संख्या हो। मैले यहाँ एफ इन्टु एम गरेको छु। विद्यार्थीको संख्यालाई मध्यमानले गुणन गर्ने हो भने 4 5 20 हुन्छ, अर्थात् 4 पञ्चे 20 हुन्छ। यो मैले लेखिसकेँ यहाँ। त्यस्तै गरेर 10 देखि 20 अङ्क प्राप्त गर्ने विद्यार्थीको संख्या भनेको 6 जना हो र 10 र 20 को मध्यमान भनेको 15 हो।
यो मान निकाल्नको लागि पनि हामीले 10 र 20 लाई जोड्नु पर्ने हुन्छ र 2ले भाग गर्नुपर्छ। एउटा 10 एउटा 20 को लागि 2ले भाग गर्ने। 10मा 20 जोड्दाखेरि 30 हुन्छ र 30लाई 2ले भाग गर्ने भने 15 हुन्छ। यहाँ मैले 15 लेखिसकेँ र 6ले गुणन गर्नुपर्ने छ। अब एफ इन्टु एम भनेको छ, एफ इन्टु एम भनेको छ, एफ को मान 6, एम को मान 15, त्यसैले 15 छक्का 90 हुन्छ। यो पनि हामीलाई थाहा भइसक्यो। त्यस्तै गरेर 20 देखि 30 मा चाहिँ 8 जना विद्यार्थी संख्या छन् र 20 देखि 30 को यो वर्गान्तरको मध्यमान भनेको 25 हो र 25 ले 8 लाई मल्टिप्लाई गर्दाखेरि 200 हुन्छ। त्यस्तै गरेर 30 to 40 अङ्क प्राप्त गर्ने विद्यार्थीको संख्या 5 छ। यसको मिड भ्याल्यु अर्थात् मध्यमान 35 हुन्छ र 35 लाई 5 ले मल्टिप्लाई गर्दाखेरि 175 हुन्छ। त्यस्तै गरेर 40 to 50 class इन्टरभलमा पढ्ने विद्यार्थीको संख्या भनेको 7 हो र यसको मिड भ्याल्यु 40 to 50 को मिड भ्याल्यु भनेको 45 हो। 45 ले 7 लाई मल्टिप्लाई गर्दाखेरि 315 हुन्छ। त्यस्तै गरेर 50 to 60 मा 10 छन्, विद्यार्थीको संख्या 10 छ र मिड भ्याल्यु अर्थात् मध्यमान भनेको 55 हो। मल्टिप्लाई गर्दाखेरि 550 हुन्छ। अब हामीलाई थाहा भएकै कुरा छ x bar is equal to sigma FM by N हुन्छ भन्ने कुरा थाहा छ। त्यसैले हामीले सिग्मा एफएम निकाल्नु पर्नेछ। Sigma FM is equal to 1350 हुन्छ। कसरी 1350 भयो? सिग्माको अर्थ जोड्नुहोस् भनेको कसलाई जोड्ने भन्दाखेरि एफ र एम को गुणनलाई हामीले जोड्ने भनेको गुणन यतापट्टिबाट आएको छ, हामीले यहाँपट्टिबाट यहाँसम्म जोड्नुपर्छ, जोड्दाखेरि 1350 हुन्छ। र अब हामीलाई मध्यक अथवा औसत चाहियो। औसतलाई हामी एक्स बारले जनाउँछौँ, यो कुरा पनि ख्याल गर्नु पर्यो। मिडियनलाई एमडी ले जनाउँछौँ र मध्यकलाई एक्स बारले जनाउँछौँ, यो कुरा ख्याल गर्नु पर्यो। Is equal to मध्यक X bar is equal to sigma FM by N हुन्छ र त्यसको मान हामी राखौँ। सिग्मा एफएम को मान 1350 दिएकै छ र एन को मान 40 दिएको छ। यसलाई भाग गरौँ, भाग गर्दाखेरि 33.75 हुन्छ। यो औसत मान हो, यो नै आन्सर भयो। अब हामी क्वेसन नम्बर डी मा जाउँ। क्वेसन नम्बर डी मा सोधिएको छ औसत अथवा मध्यक 30 बनाउनका लागि 50 देखि 60 वर्गान्तरका विद्यार्थी संख्या निकाल्नुहोस् भनेको थियो। मैले यहाँ औसत 30 बनाउनको लागि 50 देखि 60 वर्गान्तरका विद्यार्थीको संख्या 1 समान हो भनेर लेखेको छु र अब उक्त संख्यालाई म तालिकामा देखाउन गइरहेको छु। यो पनि हामी मध्यमान युक्त बारम्बारता तालिका बनाउनेछौँ। यसको लागि प्राप्ताङ्क लेखौँ, विद्यार्थी संख्या लेख्छौँ, मध्यमान लेख्छौँ, एफ इन्टु एम लेख्छौँ। किन भन्दाखेरि हामीले औसतको सूत्र लगाउनु पर्नेछ, त्यसैले यस्तो प्रकारको तालिका बनाउनु पर्नेछ। यहाँ 0 देखि 4 अङ्क प्राप्त गर्ने 4 जना छन्। यसको मध्यमान 5 आउँछ भन्ने कुरा हामीलाई थाहा छ। 0 देखि 10 को मध्यमान 5 हुन्छ र एफ इन्टु एम भनेको 20 हुन्छ। त्यस्तै गरेर 10 to 20 चाहिँ 6 जना छन् र मध्यमान त्यसको 15 आउँछ भन्ने कुरा हामीलाई थाहा भएकै कुरा हो। र एफ इन्टु एम भनेको 15 गुणा 6 हुन्छ, 15 छक्का 90 हुन्छ, यो पनि हामीलाई थाहा छ। 20 देखि 30 अङ्क प्राप्त गर्ने विद्यार्थीको संख्या 8 जना छ र मध्यमान यसको 25 छ, यो कुरा पनि हामीलाई थाहा छ र गुणन गर्दाखेरि 200 हुने भन्ने कुरा पनि हामीलाई थाहा छ। त्यस्तै गरेर 30 देखि 40 अङ्क प्राप्त गर्ने विद्यार्थीको संख्या 5 जना छ र मध्यमान 35 हुन्छ। 30 र 40 को बीचमा पर्ने मान हो यो भनेको र 35 ले 5 लाई गुणन गर्दाखेरि 175 हुन्छ। त्यस्तै गरेर 40 देखि 50 को बीचमा अङ्क प्राप्त गर्ने विद्यार्थीको संख्या 7 जना छ र मध्यमान 45 हुन्छ। 40 र 50 को मध्यमान एफ इन्टु एम भनेको 45लाई 7 ले गुणन गर्नुपर्ने हुन्छ र 315 हुन्छ। अब हामीलाई यहाँ 50 देखि 60 अङ्क प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या हामीले x मानेका छौँ, त्यसैले मैले यहाँ x माने। योभन्दा अगाडिको तालिकामा हाम्रो यहाँ 10 थियो। 10ले यहाँ 55लाई गुणन गर्दाखेरि 550 भएको थियो, तर अब हामी यहाँ 55लाई x गुणन गर्दाखेरि 55 x हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले यहाँनिर गल्ती गर्छ, ख्याल गर्नु होला। यहाँनिर 55लाई x गुणन गर्दाखेरि 55 x हुन्छ, यो कुरा ख्याल गर्ने। यहीँनिर विद्यार्थीहरूले गलत गर्छ। त्यसपछि n is equal to 30 plus x हुन्छ, यो कुरा ख्याल गर्ने विद्यार्थीले यहाँनिर पनि गल्ती गर्छ। यहाँनिर विद्यार्थीहरूले यो जोड्दै जाँदाखेरि 4 र 6 10 र 8 18, 5 23, 7 30 हुन्छ र 30मा x जोड्दाखेरि 30 प्लस x हुन्छ। तर विद्यार्थीहरू यो ठाउँमा 30 x लेख्छन्, यो कुरा ख्याल गर्ने, यो गलत हुन्छ। 30 प्लस x हो है त, मैले यहाँनिर दुईचोटि भने 30मा x जोड्दाखेरि 30 प्लस x हुन्छ, यो कुरा ख्याल गर्नु है त। 30 x हुँदैन है, विद्यार्थीहरू यहाँनिर गल्ती गर्छ। त्यस्तै गरेर दायाँतिर सिग्मा एफएम पनि हामी हेरौँ। सिग्मा एफएम भनेको यो एफएम को जोड फल निकाल्ने, यहाँसम्म जोड्दाखेरि 20मा 90 जोड्नु पर्यो, 90मा 200 जोड्नु पर्यो, त्यसमा 175 जोड्नु पर्यो, त्यसमा 315 जोड्ने हो। यो 55 एक्सलाई जोड्ने होइन है, यो कुरा ख्याल गर्नु होला। यहाँदेखि यो 20देखि यो 315 सम्म हाम्रो 800 हुन्छ र प्लस 55 एक्स लेख्छौँ हामी। यहाँ विद्यार्थी भाइ बहिनीहरू 855 एक्स लेख्छन्, यो कुरा नगर्नु होला है त कहिले पनि। यहीँनिर हो विद्यार्थी भाइ बहिनीहरूको बिग्रने भनेको, यहीँनिर चेक गर्नको लागि यो हिसाब दिएको विद्यार्थी भाइ बहिनीहरूलाई। त्यसैले तपाईँहरूले यहाँनिर 800 प्लस 55 एक्स लेख्नु पर्ला। यो एक्स भनेको 55 वटा एक्स हो, यहाँ 800 एउटा अङ्क हो भने यहाँ 55 एक्स हो, त्यसैले ख्याल गर्नु पर्ला। अब हामी यसको पनि मध्यक निकाल्छौँ। उक्त तालिकाबाट औसत वा मध्यक निकाल्दा हुन्छौँ। औसत वा मध्यक x bar is equal to sigma FM by N हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ र यो एक्स बारको ठाउँमा हामी यो 30 लेख्नेछौँ। यो 30 लेखिसके पछाडि मात्र हामी एक्सको मान पत्ता लगाउन सक्छौँ, नत्र सक्दैनौँ। त्यसैले चाहिँ मैले यहाँ और 30 लेखेँ, और लेख्न नबिर्सिनु होला, यहाँ बराबर छ 20मा, त्यसैले और 30 is equal to 800 plus 55 x मैले सिग्मा एफएम को ठाउँमा लेखेँ, बाई एन को ठाउँमा 30 प्लस एक्स लेखेँ। अब यहाँ विद्यार्थी भाइ बहिनीहरूको फेरि अर्को एउटा गल्ती के हुन सक्छ भने मैले यहाँ दोहोऱ्याएँ भने 800 प्लस 55 x by 30 plus x को ठाउँमा एक्स र एक्स काट्ने बानी हुन्छ विद्यार्थी भाइ बहिनीहरूको। यो चाहिँ नकाट्नु होला, किनभने यसको बिचमा प्लस छ। यदि इन्टु भइदिएको भए हामी काट्न सक्थ्यौँ, तर अहिले चाहिँ हामी यसलाई काट्न सक्दैनौँ किनभने बिचमा प्लस छ। यो कुरा ख्याल गर्ने। अब हामीले यहाँ क्रस गुणन गर्नुपर्ने छ। क्रस गुणन गर्दाखेरि 30ले 30लाई गुणन गर्नुपर्छ, 900 हुन्छ, प्लस 30ले एक्सलाई गुणन गर्नुपर्ने हुन्छ, प्लस 30 एक्स हुन्छ, is equal to 800 plus 55 x। यसको मुनतिर के छैन भनेको 1 हो। 1ले 800लाई गुणन गर्दाखेरि 800 प्लस 1ले 55 एक्सलाई गुणन गर्दाखेरि 55 एक्स हुन्छ। अब हामीले एक्सको मान पत्ता लगाउनु पर्ने हो। एक्सको मान पत्ता लगाउनको लागि हामीले एक्सहरूलाई एकातिर लिनुपर्छ। यहाँ 30 वटा एक्स बायाँतिर छ, 55 वटा एक्स दायाँतिर छ। त्यसैले यो 30 एक्स यहाँ प्लस छ, यो बराबरको दायाँतिर जाँदाखेरि माइनस हुन्छ र 55 एक्सबाट घट्छ। 55 ठुलो छ, त्यसैले यो 30लाई यो 55 को पछाडि लैजाउँ र यो 800 अङ्क हो र यो 900 पनि अङ्क हो। सजातीय पदहरूलाई एकातिर लैजाउँ अनि चाहिँ हाम्रो हिसाब हुनेछ। यसको लागि हामीले 900 माइनस 800 गरेको छु मैले यहाँ, is equal to यहाँ 55 एक्स छ र यो 30 एक्स पछाडि गएर माइनस 30 एक्स हुन्छ।
किनभने यहाँ प्लस छ, दायाँतिर जाँदाखेरि माइनस हुन्छ। यहाँ 800 को पनि अगाडिपट्टि केही चिन्ह छैन भनेको प्लस हो, बायाँपट्टि आउँदाखेरि माइनस भयो। अब 900बाट 800 घट्दाखेरि 100 हुन्छ। मैले दायाँतिर लेखेँ, केही फरक परेन। 55x बाट 30x घट्दाखेरि कति एक्स बाँकी रहन्छ त? यहाँ 25x बाँकी रहन्छ। फेरि यहाँ विद्यार्थी भाइ बहिनीहरूले के गर्न सक्छन् भने 55x बाट 30x घटाउँदाखेरि 25 मात्र लेख्छन्, एक्स हराइदिन्छन्। यहाँ एक्स कमन आएको 55x minus 30x मा एक्स कमन लिने हो भने एक्सलाई हामी पछाडिपट्टिबाट कमन लिन्छौँ, 55 माइनस 30 हुन्छ, हेर्दाखेरि 25x हुन्छ। यो कुरा ख्याल गर्नुहोला। त्यसपछि अब यहाँ हामीले एक्सको मान मात्र पत्ता लगाउनु पर्ने हो। एक्स र 25 को बिचमा गुणन चिन्ह हो, यो पनि ख्याल गर्नुहोला। अब x is equal to 100 by 25 गर्नुपर्छ, भाग गर्नुपर्छ। अब 100लाई 25ले डिभाइड गर्दाखेरि 4 हुन्छ र यो एक्स भनेको हामीले यहाँ राखेको एक्सको मान हो, यहाँनिर 4 राख्नु पर्दो रहेछ। अन्तिममा हामी यसलाई टुङ्ग्याइदिन्छौँ। देयरफोर औसत वा मध्यक 30 बनाउनका लागि 50 देखि 60 वर्गान्तरका विद्यार्थी संख्या 4 राख्नु पर्ला भनेर लेखेको छु र यो नै यसको आन्सर हो। विद्यार्थी भाइ बहिनीहरूलाई यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला, किनभने तपाईँ भाइ बहिनीहरूले लाइक, कमेन्ट र सेयर गर्यो भने योभन्दा पछिल्ला भिडियोहरूमा मलाई हौसला मिल्नेछ। धन्यवाद।